त्यसो चपलिहाइट मुभीको कुरा गरौँ है, रिलिज हुँदैछ, कहिलेदेखि रिलिज हुँदैछ?
अब 2 विक्स फेरि पछाडि सरेको छ, यो सरिरहेको छ फिल्म चाहिँ। अब होपफुल्ली अब भनेको डेटमा चाहिँ हुन्छ कि भन्ने छ। अब लेट्स चाहिँ यो तपाईँको एकदमै क्योटिक भइरहेको छ सिचुएसन। आज खासमा आज भोलि रिलिज थियो हाम्रो चाहिँ, अब त्यसपछि फेरि सरेको छ।
यो चपलिहाइटको डेट एकदम सरेको सरे भयो अनि दर्शकहरू पनि एकदम क्युरियोसिटी भयो कि आज लाग्ने भोलि लाग्ने भन्दा भन्दा एकदम डेट सिफ्ट भएको भइगयो है, यसको रिजन के होला?
फर्स्टमा त I think बाहिरबाट इन्टरनेसनल फिल्महरू आएको भएर चाहिँ सार्नु भएको हो मेकर्सहरूले। त्यसपछि अब आज कठपुतलीसँग थियो होइन, जुन चाहिँ जुध नहुने डेट थियो त्यो जुध्यो। त्यसपछि बोर्डबाट पनि I think rules के बनाएको छ भन्दा एकैचोटि नेपाली दुईवटा फिल्म जुदाउन नमिल्ने भन्ने रुल्स बनाएको छ। त्यसपछि हामीले फेरि पछाडि सारेको छौँ, मेकर्सहरूले सार्नु भएको छ भनौँ न।
स्वस्तिमा म्याम, यसरी फिल्म सरेपछि त अडियन्स झुक्किन्छ नि होइन? पहिला पुस 2 गते भन्यो, त्यसपछि यो हप्ता चाहिँ 16 गते थियो, अब अहिले 30 गते भएको छ। यसरी त अडियन्स अब 2 गते माइन्ड मेक गरिरहेको थियो भने अहिले 16 गते हुँदा त अहिले 30मा सर्यो, यसरी त अडियन्स झुक्किन्छ नि होइन?
डेफिनेटली झुक्किनुहुन्छ, डेफिनेटली झुक्किनुहुन्छ। र यो डेट सर्नु भनेको चाहिँ फिल्मलाई एकदमै नराम्रो इम्प्याक्ट चाहिँ पर्छ होइन, किनकि अब एभ्री ठाउँमा हल्सहरूदेखि लिएर पोस्टर्सहरूदेखि लिएर हामीले फेसबुकहरूमा, हामीले आफ्नो सोसियल मिडियामादेखि लिएर युट्युबमा ट्रेलरको तपाईँको अब अहिले पछिल्लो समयमा जसले ट्रेलर हेर्नुहुन्छ उहाँहरूले फर्स्टै डेट हेर्नुहुन्छ होइन। सो त्यो हिसाबले धेरै नै इम्प्याक्ट चाहिँ पर्छ, नेगेटिभ इम्प्याक्ट पर्छ।
र म्याम, हजुरले पनि यो फिल्ममा धेरै मिहिनेत गर्नुभएको छ, यो प्रेस मिटदेखि हामी सुनेका पनि छौँ होइन। तपाईँलाई चाहिँ यो डेट सरेर कतिको इम्प्याक्ट परेको छ आफूलाई चाहिँ? किनभने तपाईँले पनि पहिला पोस्ट सेयर गरिरहनु भएको थियो होइन?
हजुर, यस्तो छ, मलाई पर्सनली भन्दा पनि फिल्मलाई इम्प्याक्ट पर्छ। फिल्मलाई इम्प्याक्ट परेपछि मलाई डेफिनेटली इन्डिरेक्टली मलाई इम्प्याक्ट परि नै हाल्छ। तर अब मलाई पर्सनली म अब एकदमै मलाई नै ह्याम्पर गर्यो अहिले भन्ने त कुरा हुँदैन, किनकि केही कारणवश नै सरेको हो नि त, केही कारण भएरै सरेको। त्यो हिसाबले ओभरअल फिल्मलाई चाहिँ अलिकति घाटा चाहिँ हुन्छ।
ओके, मार्केटमा चाहिँ साउथ इन्डियन मुभिज होइन हलिउड मुभिज आएकोले गर्दाखेरि चाहिँ फिल्म नचला कि भन्ने डरले डेट सिफ्ट भएको भन्ने कुरा आइरहेको छ नि।
त्यो त्यही हो, फर्स्ट विक त I think Arjun दाइले पनि भन्नुभएको छ होइन, बाहिरको फिल्म आएको भएर नचलाएको हो, बाहिरको फिल्म आयो भने म चलाउँदिनँ भन्नु पनि भएको थियो उहाँले। सो पुष्पाहरू आइसकेपछि चाहिँ उहाँले रिलिज डेट सार्नु भएको कारण चाहिँ त्यही नै हो।
अब यो फाइनल डेट होला त?
होला अहिलेसम्मको लागि।
स्वस्तिमा म्याम, हल्का चाहिँ सोधेँ, हजुर पनि टिकटकदेखि लिएर इन्स्टाग्राममा आफ्नो सोसियल वेबसाइटमा एकदमै एक्टिभ रहनुहुन्छ होइन? तपाईँले आफ्नो टिकटक मार्फत आफ्नो वान डे स्टोरी पनि सेयर गर्नुहुन्छ। तपाईँको फिल्म पनि अहिले चपलिहाइट र तपाईँको मोस्टली म्युजिक भिडियो बजारमा आइरहेको हुन्छ। यसरी कलाकार टिकटकमा पनि जेमा पनि देखिरहँदाखेरि अडियन्स चाहिँ अलिकति टिकटै काटेर फिल्म हेर्न किन जानु, यसरी टिकटकमा पनि देखिरहेको छ, कलाकारलाई देखिरहेको छ भन्ने कुराहरू आइरहेको छ कि यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
स्टारडम घट्छ भन्ने।
यसरी कलाकारको चाहिँ भ्यालु घट्ने हो यसरी देखिरहँदाखेरि?
म त्यसो यस्तो हुन्छ, मैले टिकटक त त्यस्तो धेरै म आफै बनाउनु पनि भ्याउँदै भ्याउँदैन, बनाउँछु या अपडेट गर्छु भन्दा मेरो लास्ट कहिले थियो 2-3 हप्ता अगाडि थियो होला, मैले अहिलेसम्म त्यस्तो अपडेट गराएको पनि छैन। मैले मेरो लागि कस्तो हुन्छ भने टिकटकमा चाहिँ अब अभियसली मैले फिल्ममा जे गर्छु त्यही गर्दिनँ होला होइन, अब तपाईँले भने जस्तो वान डे मेरो रुटिन जस्तो सेयर गर्छु होला, या मेरो सेटमा के भइरहेछ काम रिलेटेडै हुन्छ नि, काहीँ न काहीँ काम रिलेटेड या मेरो सेटमा के भइरहेछ अरू मेबी यो कुराहरू सेयर गर्छु होला। तर नट म लिपसिङ गरेर या हुन्छ नि म मेरो म्युजिक भिडियोमा जे गर्छु त्यही कुरा सेयर गर्दिनँ होला टिकटकमा होइन, या अलिकति क्रिएटिभ कुराहरू ट्रान्जेसनल कुराहरूमा अलिकति इन्ट्रेस्टिङ लाग्छ टिकटकमा, त्यो ट्रान्जेसन भिडियोजहरू म त्यस्तोहरू सेयर गर्छु जुन चाहिँ म फिल्ममा गर्दिनँ या म्युजिक भिडियोमा गर्दिनँ। त्यो हिसाबले मैले फिल्ममा गर्ने कुरा र म्युजिक भिडियोज या मेरो अरू काममा गर्ने कुराहरू मेरो टिकटकमा खासै आउँदैन पनि होइन, मेरो साइडबाट चाहिँ मेरो अकाउन्टमा चाहिँ। र अब देखिने कुरामा चाहिँ यस्तो छ, अब हाम्रो कन्सेप्ट चाहिँ कस्तो पनि भइरहेछ भन्दा विदिन यो हुन्छ नि यो 3-4 वर्ष यता चाहिँ हामीलाई चाहिँ कस्तो दिमागमा पाइरहेको छ भन्दाखेरि हामी एकदमै रिजर्भ बसे या घरभित्रै बस्यो बाहिर कहीँ पनि आएन भने चाहिँ हामी स्टार होइन्छ या हुन्छ नि अडियन्सहरू त्यसरी पर्सिभ गर्नुहुन्छ भन्ने त्यो जुन पर्सेप्सन छ त्यो चाहिँ अलिकति मलाई रङ लाग्छ। किन भन्दा जति सक्दो अडियन्ससँग इन्टरेक्सन भयो भने चाहिँ बरु अडियन्ससँग नजिक भइन्छ जस्तो लाग्छ, तर कुन हिसाबले अडियन्ससँग इन्टरेक्ट गर्ने भन्ने हुन्छ होइन। सो आज म यसो तपाईँहरूको माध्यमबाट तपाईँहरूको मिडियमबाट चाहिँ म अडियन्सहरूसँग काहीँ न काहीँ पनि इन्टरेक्ट गरेर होइन, त्यसले चाहिँ नजिक बनायो नि त अडियन्सहरूसँग। सो यसरी म अब आज गर्दिनँ, उस्तै मिडिया आउँछ म घरै बस्छु भने भए त्यो अब त्यो इन्टरेक्सन हुँदैन थियो होला। सो कुन हिसाबले कुन तरिकाले हामीले अडियन्ससँग इन्टरेक्ट गर्ने या अडियन्सहरूसँग नजिक बस्ने भन्ने कुरा चाहिँ हुन्छ, तर घरै बस्नुपर्छ या मुखै काहीँ पनि देखाउनु हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ खासै। तर अब सोसियल मिडिया कुरामा त अब तपाईँको विथ the time प्लेटफर्म चेन्ज हुने हो नि त होइन। मेबी 10 इयर्स 20 इयर्स अगाडि टेलिभिजन थियो होला भने अहिले सोसियल मिडिया भएको छ। अब आफ्टर 10 इयर्स, आफ्टर 20 इयर्स अरू प्लेटफर्म आउँछ होला होइन, आफूलाई सोकेस गर्ने। So with the time change हुँदै जान्छ, अपडेट हुने हो आफू पनि होइन। सो म चाहिँ अब सोसियल मिडिया चलाउँदैन भन्यो भने त म त टाइमभन्दा पछाडि गएँ नि त। सो सोसियल मिडिया छ अहिलेको भर्चुअल उ नै हो त होइन, भर्चुअल वर्ल्ड हो नि त अहिलेको लागि। सो त्यही थ्रुबाट चाहिँ मैले आफ्नो काम देखाउने या आफ्नो अडियन्सहरूसँग इन्टरेक्सन गर्ने भन्ने कुरा हो। सो विथ टाइम चेन्ज हुन्छ, म पनि अब आफू पनि अपडेट हुँदै जानुपर्छ। यो सोसियल मिडियामा आउनै हुँदैन भन्ने चाहिँ म मान्दिनँ खास।
यही कुरा अनुसार म्याम, कलाकार र पत्रकार बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
कलाकार र पत्रकारको सम्बन्ध चाहिँ कलाकार र पत्रकार जस्तै हुनुपर्छ।
नङ र मासुको जस्तै।
अब त्यो नङ र बासीको सम्बन्ध भनेको कस्तो हो भन्ने कुरा पनि हुन्छ होइन। अब तपाईँले अस्ति आएको कुराहरूबाटै कुरा सोध्नु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ कसरी बुझ्छु भन्दा यो कुरालाई चाहिँ अब कलाकार र पत्रकार साथी हुनु हुँदैन भन्ने कुराहरू पनि आउँछ, त्यो चाहिँ म मान्दिनँ। अब तपाईँको पत्रकारसँग साथी हुने होइन कि म उहाँसँग साथी छु भने म उहाँ पर्सनल इन पर्सन कस्तो हुन्छ उहाँसँग त्यसरी साथी हुने हो। तर जसले जे भन्नुभएको छ कुरा मलाई उहाँले भन्नुभयो कम्प्लिटली रङ हो जस्तो लाग्दैन होइन। जसरी भन्नुभएको छ भन्ने तरिका रङ होला, तर उहाँले जे भन्नुभएको छ I think धेरैभन्दा धेरै कुरा सत्य पनि छ, किनकि हाम्रो यहाँनिर एकदम नातावाद गर्ने चलन पनि छ होइन मिडियाको थ्रुबाट। सो त्यो चाहिँ अलिकति हुनु चाहिँ हुँदैन जस्तो लाग्छ। क्लोज हुनु या कुनै पनि पत्रकारहरूसँग या तपाईँहरूसँग म क्लोज हुनु रङ होइन, तर क्लोज भएर त्यसको फाइदा उठाउनु या कसैलाई हुन्छ नि त्यो अलिकति एउटा मान्छेलाई बोयकट गर्ने, एउटा मान्छेलाई चाहिँ माथि ल्याउने, एउटा आर्टिस्टलाई गर्दाखेरि चाहिँ एउटा राम्रो ट्यालेन्ट चाहिँ तल बसिरहेको हुन्छ। सो त्यो चाहिँ गर्नु हुँदैन। नभए त्यो रिलेसन भनेको त मेन्टेन गर्नलाई नराम्रो हुँदैन कुनै पनि पत्रकारसँग।
ओके, यहाँ कस्तोसम्म कुरा आयो भने नर्मली पत्रकार आर्टिस्टमा नर्मल हुँदाखेरि ठिकै भयो होइन, तर जहीँ तहीँ स्विमिङ पुलमा जता पनि हरेक ठाउँमा देखिँदाखेरि चाहिँ गलत हुने भन्ने कुरा आयो कि त्यो त्यति हरेक ठाउँमा देखिँदा चाहिँ एउटा सम्बन्ध गलत हुने हो।
त्यो त मलाई थाहा छैन, आफ्नो सम्बन्ध कस्तो छ भन्ने कुरा हुन्छ होइन। आफ्नो पत्रकारसँग, पत्रकार मेरो साथी हो भने त्यो पत्रकारसँग अब म पत्रकार कसैलाई साथी बनाउँदा ऊ पत्रकार हो भनेर या ऊ आर्टिस्ट हो भनेर सम्बन्ध त बनाइँदैन होइन। तर अब उहाँको त्यस्तो सम्बन्ध छ, कसैको छ जसको छ होइन। सो उहाँहरूले त्यसरी पोर्ट्रे गर्नुहुन्छ भने त्यो रङ भनेर भन्न मिल्दैन। तर हो त्यस्तो सम्बन्ध बनाएर तर अरू कोही आर्टिस्टलाई चाहिँ अलिकति ब्याकफायर गर्ने या त्यो आर्टिस्टलाई सपोर्ट नगर्ने, त्यो आर्टिस्टलाई अलिकति डिमोटिभेट गर्नु चाहिँ रङ हो कि। तर उहाँसँग अब स्विमिङ पुलमा गयो रङ हो भनेर म को नै हो र त्यसलाई जज गर्नलाई, उहाँ रङ हो उहाँ राइट हो भन्नलाई जज गर्ने म कोही पनि होइन नि त।
म्याम, हजुरले कतिको मेन्टेन गर्नुभएको छ पत्रकार र आफ्नो रिलेसन?
यस्तो म त अर्ग्यानिकै छोडिदिन्छु। म कसैसँग मेन्टेन गर्नुपर्छ, कोही राम्रो मान्छेसँग मसँग साथी बन्न आउँछ भने ऊ चाहिँ पत्रकार हो मैले साथी बनाउनु हुँदैन भन्ने पनि सोच्दिनँ, या ऊ पत्रकार हो त्यही भएर मैले साथी बनाउनुपर्छ भन्ने पनि सोच्दिनँ होइन। त्यो अर्ग्यानिक हुनुपर्छ। कोही पनि कसैसँग पनि रिलेसन बनाउने क्रममा चाहिँ म उसको प्रोफेसन के हो या उसले के काम गर्छ भन्ने हिसाबले मैले सम्बन्ध बनाएँ भने त्यो राम्रो पनि हुँदैन, अर्ग्यानिक पनि हुँदैन। ऊ कस्तो मान्छे हो, उसको इन पर्सन ऊ कस्तो छ भन्ने कुरालाई जज गरेर चाहिँ म साथी बनाउँछु नि त। त्यो त्यस्तो त्यो म मेन्टेन गर्छु गर्दिनँ भन्दा पनि त्यो चाहिँ अर्ग्यानिकली हुने कुरा हो।
सो एकचोटि तपाईँको पनि आएको थियो है, श्रीमानलाई चाहिँ बोकेर एकदमै चमत्कार गरिन् कि के नै गरिन् जस्तो लाग्यो भनेर एकदम आइरहेको थियो कि त्यो देख्दाखेरि चाहिँ मैले यो भिडियो चाहिँ हाल्न नहुने रहेछ, मैले गलत गरेछु जस्तो लाग्यो लागेन?
लागेन, त्यस्तो मैले गलत केही पनि गरेको थिएन, किनकि एउटा पोइन्टमा पुगिसकेको छु जहाँ चाहिँ मैले के गलत गरेको छु र के सही गरेको छु भन्ने छुट्याउन सक्ने ठाउँमा त पुगिसकेको छु। र यस्तो पनि हुन्छ फेरि कसैले जज गरिरहेको छ भने त्यो कुराले मैले नेगेटिभली पनि किन लिनु हुँदैन भन्ने कुरा चाहिँ फिल हुन्छ भन्दाखेरि एउटा पब्लिक फिगर भइसकेपछि मैले केही कुरा पोस्ट गर्छु या केही कुरा सोसियल मिडियामा राख्छु भनिसकेपछि त्यसको नकारात्मक कुरा पनि आउँछ, सकारात्मक कुरा पनि आउँछ। कसले कसरी पर्सिभ गर्नुहुन्छ भन्ने कुरा नै हुन्छ होइन। मैले केही पनि कुरा सोसियल मिडियामा राख्छु भनेपछि त्यसको चाहिँ नेगेटिभ कुरा पोजिटिभ कुरा जे पनि आउन सक्छ, त्यसको लागि म रेडी हुनुपर्छ। र त्यसको लागि चाहिँ मैले कसरी हुन्छ नि रिटालिएट गरेर आफ्नो ठाउँमा छ, त्यो कसैले रङ भनिरहेको छ भने रिटालिएट अभियसली गर्छु, तर कसैले केही भन्यो भनेर चाहिँ मलाई चित्त दुख्ने या मैले रङ गरेँ कि भन्ने त्यस्तो चाहिँ फिल हुँदैन।
तपाईँको हिसाबमा चाहिँ गोजीको पत्रकारको डेफिनेसन के हो?
त्यो मैले भने होइन, त्यो चाहिँ मलाई थाहा भएन के हो भनेर, तर अघि त्यो चाहिँ मलाई थाहा भएन।
पकेट पत्रकार।
त्यस्तो अब कसले के हिसाबले भनेर भन्नुभयो होइन। मैले अघि भने जस्तै उहाँले जुन तरिकाले मैले पनि हेरेको थिएँ क्लिप्सहरू, उहाँले जुन तरिकाले भन्नुभयो त्यो गलत हो, तर उहाँले भनेको सबै कुरा चाहिँ गलत छैन। त्यो अब तपाईँ सिन्स तपाईँहरू मिडिया पनि हुनुहुन्छ होइन, मेरो एक्सपिरियन्स वाइज चाहिँ उहाँले भनेको सबै कुरा रङ चाहिँ होइन भन्छु म।
तपाईँको त्यस्तो कोही पत्रकार हुन्छ जो चाहिँ एकदम तपाईँ खल्तीबाटै निकाल्दा नै इजी हुने खालको गोजीको पत्रकार भनौँ कोही?
मैले डेफिनेसनै बुझाएको छैन कि के हो खासमा यो गोजीको पत्रकार भनेर मलाई थाहा भएन यो चाहिँ।
ओके, तपाईँ पनि एउटा आर्टिस्ट होइन, एउटा कलाकार, अनि हरेकचोटि जुन फ्ल्यास भएर हुन्छ नि, एउटा अपार्टमेन्ट चाहिँ उसले गएर किनिदियो अरे होइन, अनि उसले यतिसम्म देखाइन्, उसले यतिसम्म गरिन् भनेर जुन फ्ल्यास भएको भएको गर्छ नि आर्टिस्टको बारेमा, एउटा आर्टिस्टको हिसाबमा चाहिँ कसरी लिनुहुन्छ त्यसलाई? त्यो सही हो? कुनै पनि कुरा चाहिँ एकदम क्ल्यारिफिकेसन बिना, प्रुफ बिना देखाइराख्न सही हो जस्तो लाग्छ?
यसो अब तपाईँहरू बाहेक आज अरू एकजनाले भन्नुभयो, त्यही भएर तपाईँले क्वेसन सोध्दै हुनुहुन्छ, तर तपाईँहरूको यति मध्येबाट आएको छ मेरो बारेमा होइन। सो त्यो पनि बुझ्नुपर्छ। सो कसले के सेल हुन्छ, कसले के बेच्छ र कसले कति अडियन्सहरूले के हेर्नुहुन्छ भन्ने कुरा त मैले चाहिँ भन्यो भने तपाईँहरूलाई पनि थाहा होला त्यो कुरा होइन। अब आज पो तपाईँहरूभन्दा बाहेक अरू एकजना जर्नलिस्टले भन्नुभयो र तपाईँहरूलाई त्यो कुरा अचम्म लाग्यो होला, तर मैले यतिबाट पनि फेस गरेको छु त्यो कुरा होइन। एकदमै अनेस्टली भन्दाखेरि I have to say this, र यो कुरा फेस गर्दा तपाईँहरूलाई चाहिँ के लाग्छ, मैले मेरो धारणा भन्ने भन्दा पनि तपाईँले त्यस्तो देखाउँदा तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ भन्ने कुरा। अब म मेबी अस्ट्रेलिया जाँदाखेरि मैले एउटा बिकिनीमा फोटो राख्दा तपाईँहरूले पनि राख्नुहुन्छ नि त होइन। सो यस्तै हो, सबैजना यस्तो यही नै सेल गर्ने हो कि इभेन्चुली।
कुनै ठाउँमा चाहिँ मिडिया पनि गलत छ जस्तो लाग्छ?
अब यो म छुट्याउने नै कोही पनि होइन, यो म गलत छ कि को राइट छ रङ छ, एथिकल चाहिँ हुनुपर्छ होइन। अब मैले फोटो राख्छु भने तपाईँहरूले फोटो स्वस्तिमाले फोटो राखिन् भन्नु रङ होइन, किनकि मैले राखेको हो होइन। तर त्यसलाई चाहिँ तोडमोड गर्नु या अनएथिकल्ली केही कुरा पोर्ट्रे गरिदिनु चाहिँ रङ हो क्या। मैले पिक्चर राखिरहेको छु, मैले बिकिनी लगाएर फोटो राखिरहेको छु र त्यो कुरा तपाईँहरूले फेरि रिपोस्ट गर्नु रङ होइन होला, किन तपाईँहरू मिडियम हो होइन। तपाईँहरूले जति मेरो अडियन्स हुनुहुन्छ त्योभन्दा धेरै तपाईँहरूको अडियन्स हुनुहुन्छ, तपाईँहरूले पुर्याइदिनु रङ होइन। तर त्यो कुरालाई तोडमोड गर्नु, अनएथिकल्ली फेरि पोर्ट्रे गर्नु चाहिँ रङ हो क्या। सो मैले पोस्ट गरेको कुरा तपाईँहरूले रिपोस्ट गर्नुहुन्छ भने त्यो रङ चाहिँ म भन्दिनँ।
सो अपकमिङ प्रोजेक्ट्सहरू के छ हजुरको अब?
मेरो अब चपलिहाइट रिलिज भयो भने चपलिहाइटपछि चिसो मान्छे रिलिज हुँदैछ। चिसो मान्छे त वैशाखमा छ। अब लकडाउन भएन भने चाहिँ अहिलेसम्मको लागि त्यही नै डेट छ होपफुली। अब एकदमै हुन्छ नि रिलिज डेटले गर्दा पनि एकदम तनाब भइसक्यो। सो अब फिल्मको चाहिँ अरू कुराहरू हुँदैछ, हेरौँ राम्रो भयो भने चाहिँ हुनसक्छ अरू प्रोजेक्टहरू पछि।
ए यहाँ खिचौँ न एउटा।